देश संघीयतामा गएसँगै गाउँगाउँमा सिंहदरबार पुगेको झन्डै 5 वर्ष भयो। सिंहदरबारको अख्तियार मात्र गाउँगाउँ पुगेन, भ्रष्टाचारको रोग पनि सँगसँगै गयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्यांक अनुसार भ्रष्टाचारका उजुरी मध्ये सबैभन्दा धेरै उजुरी स्थानीय तहको छ। यति धेरै उजुरी स्थानीय निकायको भए पनि महिला जनप्रतिनिधि यो घटनामा संलग्न नरहेको पाइएको छ। स्थानीय निकायमा महिलाको प्रतिनिधित्व बढे पनि भ्रष्टाचारमा संलग्न नहुनुले भ्रष्टाचार नियन्त्रणको एउटा बलियो विकल्प दिएको भन्न सकिन्छ। एक रिपोर्ट।
लामो समयको अन्तरालपछि स्थानीय निकायको निर्वाचन भई नयाँ नेतृत्व आयो। सो नेतृत्वले गर्ने कामबाट विकासको गति निर्धारण हुने थियो, तर स्थिति फरक भयो। विकासको कामभन्दा बढी भ्रष्टाचारको घटनामा तीव्रता आयो, जसकारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार विरुद्धको उजुरीको ठूलो चाङ लागेको छ। सो चाङमा स्थानीय निकायको भ्रष्टाचारको अंश अधिक छ। नेपालमा कुल 6 महानगर, 11 उपमहानगर, 276 नगरपालिका र 460 गाउँपालिका छन्। 6743 वडा छन्। 36,639 जनप्रतिनिधिमध्ये 14,356 जना महिला छन्। तीमध्ये 7 मेयर, 276 उपमेयर, 424 उपाध्यक्ष, 62 वडाध्यक्ष, 11 गाउँपालिकाका अध्यक्ष मात्रै छन्। स्थानीय निकायमा उल्लेख्य संख्यामा महिलाको उपस्थिति भए पनि भ्रष्टाचारमा भने कुनै पनि महिला जनप्रतिनिधिको संलग्नता भेटिएको छैन। यस्तो हुनुमा महिलामा भ्रष्टाचारप्रति लगाव नहुनु नै प्रमुख कारण भएको विज्ञ बताउँछन्।
महिलाहरूले कम भ्रष्टाचार गर्छन् अथवा कम चाहिँ उनीहरूले अनियमितताहरू गर्छन् भन्ने मान्नुपर्ने हुन्छ। त्यसैले म त के भन्छु भन्दाखेरि महिलाहरूलाई नेतृत्व दियो भने भ्रष्टाचार पनि केही कम हुन्छ भनेर सोच्न सक्ने ठाउँहरू प्रशस्त मात्र छ, होइन। त्यसैले चाहिँ तर के छ भन्दा हामी कहाँ सक्षम महिलाहरूलाई ठाउँ दिने कोसिसै गरिँदैन।
चालु आर्थिक वर्षको 5 महिनामा मात्र कुल 8,070 उजुरी दर्ता भएकोमा 2,636 उजुरी स्थानीय तह विरुद्धका छन्। 2077-78मा 22,600 उजुरी दर्ता भएका छन्। यसमध्ये स्थानीय तहसँग सम्बन्धित 7,240 अर्थात् 32.72% उजुरी परेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा मात्रै 9,178 उजुरी परेका छन्। अख्तियारले चालु आर्थिक वर्ष 2078-79को 7 महिनामा मात्र एक उपमेयर, एक गाउँपालिका अध्यक्षसहित 11 जनप्रतिनिधि विरुद्ध विशेष अदालतमा 7 मुद्दा चलाएको छ। मुद्दा चलाएका सबै जनप्रतिनिधि पुरुष हुन्। स्थानीय तहमा ऐन नियम र कानुनले तोकेको मापदण्ड समेत पूरा नगरी रकम विनियोजन गर्ने, एकै प्रकृतिको काममा समेत दोहोरो कार्यक्रम बनाई भुक्तानी गर्ने प्रवृत्ति बढी पाइएको अख्तियारले जनाएको छ।
स्थानीय तहमा एकैपटक यसरी हामीले यो संहिता कार्यान्वयन गर्ने चरणमा बजेट व्यवस्थापन गर्दाखेरि व्यवस्थापन असल गर्न नसक्दाखेरि पनि भ्रष्टाचार बढेको हुन सक्ने हाम्रो एउटा प्रारम्भिक अध्ययनले देखाएको छ।
नेपालमा भ्रष्टाचारको समस्या नौलो होइन। यो समस्या समाधानका लागि सरकारले पटक पटक प्रतिबद्धता व्यक्त गरे पनि भ्रष्टाचार नियन्त्रणको सूत्र पनि पत्ता लगाउन सकेको छैन। तर अहिलेको तथ्याङ्क हेर्दै स्थानीय निकायमा महिलाको सहभागिता व्यापक बनाउन सके मात्रै पनि भ्रष्टाचारको ग्राफलाई नियन्त्रण गर्न सकिने देखिएको छ। यो गम्भीर विषयमा सम्बन्धित निकाय र नेतृत्वको ध्यान जान आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट समीर जोशीको।